पाल्पाको पुर्वखोला गाउँपालिकाले एक घर एक धारा अभियान सञ्चालनमा ल्याउने तयारी अन्तिम चरणमा पुर्याएको छ। घर दैलोमा खानेपानीको सुविधा पुगेपछि स्थानीयवासीहरूमा खुसियाली छाएको छ। अबका दिनमा खानेपानीको समस्याको कारण हुँदै आएको बसाइसराई रोकिने पुर्वखोला गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले पहिलो प्राथमिकतामा राखेर प्रदेश र केन्द्र सरकारको समन्वय र सहयोगमा एक घर एक धारा अभियानलाई सफल बनाउन लागि परेको छ। पुर्वखोला गाउँपालिकाभित्र करिब 80% घरधुरीमा निजी धारा जडान गरिएको छ।
खानेपानीको क्षेत्रमा हामी आफै लाग्ने गाउँपालिका, त्यसपछि प्रदेश सरकारसँग विभिन्न योजनाहरू माग गर्ने र सङ्घीय सरकारसँग विशेष गरेर खानेपानी तथा डिभिजन कार्यालयसँग समन्वय गरेर विभिन्न ठाउँहरूको त्यहाँको अवस्था अनुसार हामीले खानेपानी समाधान गर्ने, समस्या समाधान गर्ने कुरा चाहिँ हामी गरिरहेछौँ, काम गरिरहेछौँ र अधिकांश घरधुरीलाई हामी एक घर एक धारा बनाइसकेका छौँ। अब एकाध वर्षमा अब चाहिँ यो खानेपानी को जुन समस्याको रूपमा थियो त्यसलाई चाहिँ सबै नागरिकलाई आफ्नो आफ्नो घरमा धारा बनाउने, एक घर एक धाराको जुन नेपाल सरकारको नीति हो त्यो अनुरूप चाहिँ सबैलाई एक घर एक धारा बनाएर स्वच्छ पानी चाहिँ, सफा पानी चाहिँ प्रयोग गर्ने वातावरण बनाउने खालको काम चाहिँ हामीले गरिरहेछौँ।
सरकारी निकायसँगै गोर्खा वेलफेयर ट्रस्ट, खानेपानी सरसफाई डिभिजन कार्यालय र फर्म बोर्डले गाउँपालिकाको एक घर एक धारा अभियानमा सहयोग गर्दै आएका छन्। गाउँपालिकाको वडा नम्बर 3 रिग्नेरहमा 4वटा खानेपानी योजनाबाट 202 परिवारले घर घरमै खानेपानीको धारा जडान गरी सुविधा लिएका छन्। घर घरमै खानेपानीको सुविधा भएपछि गाउँमा तरकारी खेती बढेको छ। अहिले व्यावसायिक रूपमै फर्म दर्ता गरेर तरकारी खेतीमा लागेको उपभोक्ता टेकबहादुर बाह्रघरेले बताउनुभयो।
पहिला र अहिलेमा हामीलाई धेरै सुविधा छ सर, पानीको सुविधा छ। पहिला हामीले बिहानभरि र बेलुका 3 बजेदेखि हामीले बेलुकासम्म पानी बोक्ने एक घरको एउटा खट्ने गर्थ्यो भने अहिले हामीले त्यो खट्ने समयमा अरू काम गर्न पाएका छौँ। खेतीहरू पनि गरेछ सर हामीले, आफ्नो करिसाबारीहरू छ र व्यावसायिक हिसाबले पनि गरेछ। म आफैले पनि यही लिफ्टिङको पानी युज गरेर आफैले स्वयंले तरकारी खेती गरेको छ सर। बारघरे कृषि तथा पशु फार्म दर्ता गरेर म स्वयं खेती गरेको छु सर।
अधिकांश मगर बस्ती रहेको वडा नम्बर 4 देवीनगरमा 130 घर परिवारले नयाँ धारा जोडेका छन्। 3 बजे राति उठेर पानी बोक्न जानु पर्थ्यो, छोराछोरीलाई समेत पानी बोक्न खटाउनु पर्थ्यो। अहिले घर घरमै धारा भएपछि सुखका दिन आएको, बालबालिकाले पढ्न समयमा पाएको, अहिले त गाउँ पनि सहर बजार जस्तै सुविधा पाएको कुमारी घरतीले बताउनुभयो।
नुहाउन धुन अनि त्यो कपडा धोएको पानीले त्यो सागसब्जी लगाए पनि सजिलो भयो। पानी आएपछि मुहारे फेरिएपछि गाउँको महिलाहरूलाई सजिलो भयो। अनि उठेपछि पानी बोक्न परेन, अरू काम गर्न पाइयो।
घन्टौँसम्म उकालो ओह्राली गर्दै राति रातिमा पानी बोकेर खानुपर्ने बाध्यता हटेपछि पूर्वखोलावासीहरूले ठूलो राहत महसुस गरेका छन्। गाउँपालिकाले आउँदो असार मसान्तसम्ममा 90% घरधुरीमा निजी धारा प्रदान गर्ने जनाएको छ। राज्य खबरका लागि पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट।